विराटनगर 1 सिंगिया नदी किनारामा अवस्थित परोपकार घाटमा अबदेखि प्रत्येक शुक्रबार सन्ध्या आरती हुने भएको छ। यो धार्मिक अनुष्ठानलाई औपचारिकता दिनका लागि जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता गरिएको आरतीको उद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले गर्ने भएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आरतीको आयोजनाका लागि 251 जनाको मूल आयोजक समिति गठन गरिएको छ। यस धार्मिक कार्यक्रमलाई परमार्थ सिंगिया आरती नाम दिएको छ। आयोजक समितिका संरक्षक शङ्कर खरेलका अनुसार आरती धार्मिक मेलाका रूपमा पहिलो 4 दिनसम्म सञ्चालन हुनेछ। त्यसपछि प्रत्येक शुक्रबार साँझ 6:30 बजेबाट 45 मिनटसम्म नियमित आरती हुने उनले जानकारी दिए। धार्मिक मेलाको पहिलो 4 दिनमा 100 भन्दा बढी भजन मण्डलीले प्रस्तुति दिनेछन्। पहिलो शुक्रबारको आरती विशेष रूपमा गएको एक महिनाभित्र देशभरि भएका ठूला तथा साना दुर्घटनामा परी दिवंगत भएका व्यक्तिहरूको आत्माको शान्तिका लागि समर्पित गरिनेछ।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
आरतीलाई व्यवस्थित बनाउन आयोजक समितिले विशेष व्यवस्था गरेको छ। यदि कुनै विशेष व्यक्तिले आरती गर्न चाहेको खण्डमा 3100 रुपैयाँ शुल्क तोकिएको छ। आरती स्थलमा भारतको बनारसबाट गुरुहरूलाई बोलाएर आरती गर्ने विधि सिकाइएको छ, जसले गर्दा कार्यक्रम धार्मिक रूपमा समृद्ध र शास्त्रीय विधि अनुसार सम्पन्न हुनेछ। 13 जनाको कार्य समिति रहेको आयोजक समितिका संयोजक पूर्व न्यायाधीश भीमन्द्र बहादुर कार्कीका अनुसार विराटनगरवासीबीच धार्मिक एकता र मित्रभाव जगाउन आरतीको आयोजना गरिएको हो।
धेरै भएपछि नअटेपछि त्यो त फुट्छ, छचल्किन्छ, ऊ हुन्छ, जान्छ। तर त्यो भए तापनि त्यसलाई चाहिँ नि मिलाएर लानुपर्ने चाहिँ सबैको कर्तव्य हुन्छ। जिम्मेवार अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले सबैलाई चाहिँ नि मिलाएर लानुहुन्छ, यो हो। अब अर्को कुरो यहाँ चाहिँ नि धेरै जिज्ञासाहरू चाहिँ नि छ। जिज्ञासा त्यो साम्य हुँदैन। यहाँ हामी चाहिँ नि जुन हिसाबले चाहिँ नि आइराखेको छौँ, यस विषयमा पुस्तकालय पुस्तकालय भरिभरिका पुस्तकहरू चाहिँ नि तयार भएका छन्। विभिन्न विचार छन्, विभिन्न धारणाहरू छन्, विभिन्न के अरे कलेक्सनहरू छन्, त्यो छ। त एउटा हामीले चाहिँ नि सम्झिनुपर्ने चाहिँ कुरो हो भने सामान्यतः भनिन्छ नि, हामी शून्यबाट आयौँ, शून्यसरी बिलाउँछौँ। उदाहरणको लागि हामी यहाँ जति पनि छौँ, हिजो अस्ति पोहोर परार थिएनौँ, तर आयौँ, त्यो आयौँ शून्यबाट, त्यो सम्झ्यौँ न। भोलि पनि हामी चाहिँ नि जान्छौँ, यहाँ बिलाउँछौँ, कहाँ जान्छौँ थाहा हुँदैन। यही हिसाबले हामी एउटा चाहिँ नि
शुक्रबारबाट सुरु हुने यस आरतीमा सहभागी हुन विराटनगरवासीलाई आयोजक समितिले आग्रह गरेको छ। उद्घाटन कार्यक्रममा 20,000 भन्दा बढीको सहभागिता रहने अनुमान गरिएको छ, जसले यस धार्मिक अनुष्ठानलाई विराटनगरको सांस्कृतिक जीवनमा नयाँ र महत्त्वपूर्ण अध्यायका रूपमा स्थापित गर्नेछ।
यसको पूर्व तयारीका साथ अब सबै अब यसमा गेटहरूदेखि लगायत बस्ने व्यवस्थापन, अब पारिपट्टि अब आरती, अब यहाँ अब त्यसमा अब पण्डितजीहरू 5वटा आरतीबाट हाम्रो यही सिंगियामा अब सुरुवात हुन्छ। यसमा विशेष गरी अब कुनै पार्टी छैन, कुनै जाति छैन। अब यसमा विशेष गरी सब हिन्दू धर्मावलम्बी सनातनदेखि चल्दै आएका सम्पूर्ण हिन्दू धर्मावलम्बी हामी सब एक हौँ। र यसमा यसले गर्दा यो आरती गर्दाखेरि नैतिक, सांस्कृतिक र आत्मविश्वास र सबैलाई समेटेर हरेक जातका फुलहरू एउटै मालामा गाभिने भन्ने चाहिँ हामीले सबैले अपेक्षा राखेका छौँ।
र कति जस्तो सहभागिता कति रहनेछ र जस्तो यो प्रत्येक शुक्रबार हुँदाखेरि सक्सेस हुने कतिको चान्सेस छ, के छ त्यसमा तपाईँहरूको आकलन के छ?
हाम्रो यसमा सम्पूर्ण कुरा हामी अब सबैका बुद्धिजीवी र युवा सर्कलका र बुढापाका अग्रजहरूलाई हामीले चाहिँ अब राखेर उहाँहरूको र सबैको सल्लाह सुझाव अनुसार नै हामी काम गरिरहेका छौँ। यसलाई अब तपाईँको सक्सेस हुन्छ र अब यो सक्सेस कसरी हुन्छ भन्ने बारेमा अब यो जुन अब उतापट्टि कोही साथीहरू जानुभएको छ माथि सिंगिया घाटमा, अब उहाँहरूलाई पनि बिस्तारै अब मोटिभेसन गरेर हामीले यिनै ल्याउने हाम्रो प्रावधान छ। र विशेष गरी अब यो मूल ठाउँ र मूल घाट भएको कारणले गर्दाखेरि र हामी सबै हामी बस्छौँ यिनै, हामी अब प्रायः अब धेरै वार्डका कमसेकम 8-10 वार्डका मान्छेहरू हामी यही सिंगिया नदीमा यिनै ल्याउँछौँ। हामी जिउने पनि यतै हो र हामी लास्टमा जाने ठाउँ पनि यही भएको र यो पवित्र स्थानमा स्थानलाई हामी सबैले जगेर्ना गर्दै र यसमा राम्रो निष्पक्ष रूपमा र हामीले चाहिँ यो संस्थालाई दर्ता गरेर पान नम्बर लिएर र मान्छेले जे जति सहयोग गर्नु हामी मूल कमिटीको तर्फबाट सरसहयोग भइरहेछ अहिलेसम्म। र इच्छुक व्यक्तिहरूले उहाँहरूले अब पितृको नाममा गर्छु या अरू उसमा गर्छु भन्दाखेरि उहाँहरूले रसिद पाउनुहुन्छ, व्यवस्थित तरिकाले रसिद काटेर हामी दिन्छौँ र त्यो पैसालाई सदुपयोग गर्छौँ र समितिमा हामीले ब्याङ्कमा राखेर के गर्ने भनेर सरसल्लाह गरेर त्यही अनुसार एक रुपियाँ हिनामिना नगरिकन हामीले अब त्यो पैसालाई पनि व्यवस्थित गर्ने नै छौँ। र यहाँ सम्पूर्णवासीको अब वास्तवमा अब यसले अब पशुपतिनाथमा र धेरै ठाउँ भन्ने कुरामा अब पशुपतिनाथ र अब यता तपाईँको इटहरीमा पनि सुरु भयो र यो बनारसमा चाहिँ विशेष गरी तपाईँको 10, 15, 16वटा चाहिँ आरती स्थल रहेछ। हाम्रो अब धर्मावलम्बीमा धेरै साथीहरूलाई सबको एकै नजिकमा एउटै हुँदा पनि ठिकै छ, अब बाहिर गर्दा पनि हामी पनि सहयोग गर्न साथीहरूलाई तयार नै छौँ। अब यसमा त्यस्तो ऊ छैन, अब जति भयो त्यति राम्रो आत्मविश्वास र नैतिक सांस्कृतिक धर्मबाट चाहिँ अब सिक्ने र पछिल्लो तहमा युवा सर्कलहरूमा पनि अब चाहिँ जाने भएको कारणले गर्दाखेरि नैतिक पाठ, नैतिक सांस्कृतिक र हरेक कुरामा समाजमा तपाईँको कसरी रहने र कसरी के गर्ने र यसले हामीलाई चाहिँ अब सबैको आर्थिक व्यवहारिक पाटाहरू र अनुशासनको पाठहरू सिकाउने भएको कारणले गर्दाखेरि हामी अब यो हिन्दू धर्म लम्बलाई चाहिँ हामीले चाहिँ हरेक कुराहरूबाट र सबैले अब सरसहयोग दिएको रकमहरूलाई पनि जगेर्ना गरेर सबैको सरसल्लाह अनुसार यो चाहिँ हाम्रो अब विराटनगरमै ऐतिहासिक रूपमा हुन लागिरहेको र यसमा सबै अब विराटनगर महानगरपालिका 19 नम्बर वार्ड सायद नै पूर्व अञ्चलकै नमुनाकै आधारमा हामीले गरौँ भन्ने हामीले सम्पूर्ण यहाँका वासीहरूले, विराटनगरवासीहरूले चाहिँ हामीले चाहिँ विश्वास र उत्साह राखेका छौँ र उत्साह र भव्य र सभ्य तरिकाले हामीले गरौँ भनेर यसमा तपाईँको लाइट साइटहरू हामीले व्यवस्थापनहरू गरिरहेका छौँ। र विशेष गरी हाम्रो यसमा चाहिँ लगभग 20 देखि 25 हजार जति मान्छेहरू हुन्छ भने हामीले अपेक्षा राखेका छौँ। र यो सबैको साझा कार्यक्रम हो, कुनै यसमा पार्टी र जाति छैन, कुनै पार्टी पनि कुनै पार्टीको साथीहरू र कुनै जाति हुँदैन। यसमा सबैले सङ्गठन गरेर हामीले एकबद्धता र नैतिक संस्कृतिको एउटा पाठ पनि सिकौँ र आत्मबल बढाउँ र आध्यात्मिकतिर चाहिँ आस्था राखौँ र भनेर चाहिँ हामीले सुरुवात गरेको छौँ।